यो हुँदै चाहिँ हामी आएछौँ भनेर त एउटा दस्तावेज त चाहियो नि त हामीलाई। अहिले पनि तपाईँको प्रश्न भन्नुपर्छ, मेयर साहब यहाँ हुनुहुन्छ। अहिले पनि हामी हिजो दमक त थोरै गयो, अहिले यहाँ अलिकति 10 मिनटमा यहाँनिर साँच्चै भन्दैन हामीले अहिले पख्नु तपाईँहरू तयारी, अहिले सबैजना तयारी हुनुहुन्छ। पारीको मान्छेहरू 100-150 जना अहिले आउनुहुन्छ। हामीले फोन गऱ्यौँ भने 10 देखि 15 मिनटमा। त्यही त नगर्ने हामी एकदम भनिरहेको छौँ त। तर अब यहाँ अहिले पनि अनि एउटा उमा गर्ने
एउटा मात्रै रिक्वेस्ट हो कि मैले चाहिँ दाइलाई होइन पहिल्यैदेखि दाइ अलिक कन्ट्रोल गरिदिनु न झिँगा र यो बास्नाको लागि मैले त बारम्बार दाइलाई भनेको यो।
पारिपट्टि कटेज फेरि उता
पोल्ट्रीको कटेज फेरि अलिक
मान्छे हो नि, उहाँको अति छ क्या, हद छ काका, साँच्चै भनेको नभनेको पो त हामीले किन अझ भिड गराउनु भनेर।
हिजो आएन त क्यामेरा
होइन यस्तो, अब म पनि पोल्ट्री व्यवसाय थिएँ होइन, म चाहिँ नसकेर मैले जग्गा बेचेर ऋण तिरेँ, मेरो पनि थाहा छ। यहाँ मान्छे माधव दाइले यो गयो भने मान्छे भिन्न किनभने मैले भनेको यो व्यवसायलाई उहाँले हेलचेक्र्याइँ
छ भएन, गाह्रो छ।
न्यूनीकरण त गर्नु पर्यो, व्यवस्थित बनाउनु पर्यो।
हामीलाई पनि नमारोस् होइन।
यो कुरा ठिक हो, हामी यहाँ त ठट्टा गर्न बसेको होइन। हामी हिजो 8-9 जनाको समिति गठन भएको छ, त्यसले ती बिचरा जोसुकै हुन् तिनीहरूलाई के विश्वास छ भने यो चाहिँ राहत गर्छन्। हिजो त हामी 2 दिनभित्रमा भनेको छ नि होइन। अब सम्भव भए उपायहरू निकालेर एउटा समाधान खोजौँ। त्यसो गर्दा पनि भएन भने त अब होइन भन्नु न।
त्यहाँ मामा म अघि त्यहाँ छिरेको थिएँ कि अब यहाँ तपाईँ आउनु भएन, म त आएँ यहाँ। अनि एक राउन्ड गएर त्यो बजार व्यवस्थापन त्यहाँ दुई चारवटा यसो ठेका छ र गएको, त्यो दुईवटा बहिनी त्यहाँ भेटाइहालेँ। दाइ हात त उठाउनुपर्छ होइन?
बुहारी चाहिँ त्यो हाम्रो बुहारी हो फेरि।
ए हो, त्यो बहिनी चाहिँ भित्रै थियो, बोलेन। त्यो अर्को बहिनीले चाहिँ भन्थ्यो दाइ अनि हद चाहिँ हदै भएको कि यसलाई त व्यवस्थापन गर्नु पऱ्यो, नभए त दाइ के छ यहाँ त उठाउनु छ, उठाउँदा हामीले उठाउनु नमिल्ने रहेछ, यो यस्तो हो भनेर भने राम्रो होइन।
बसत गरौँ यहाँ हामी फेरि यो त अन्तिम ऊ पनि होइन, यसलाई भरे आज टिपोट गरौँ, यो यो गर्ने यो यो भन्ने भनौँ। मलाई एकछिन बोल्न दिउँ अनि सुरु गरौँ। पहिलो कुरो त मेरो अब तपाईँहरूको उर्लाबारी नै भन्छ होइन यहाँ पनि?
उर्लाबारी हो नि,
नौ नम्बर होइन, पुरानो राजघाट हो।
हो
साथीहरूलाई मेरो स्वागत छ। अध्यक्ष नआए पनि सभासद साथी आउनु भएको छ, टोलको अध्यक्ष आउनु भएको छ, हाम्रो पनि अध्यक्ष आउनु भएन, हाम्रो नर्सर आउनु भएको छ। हामी मेरो अब यहाँ पत्रकार साथी हुनुहुन्छ, हामी स्वास्थ्यको साथी हुनुहुन्छ, हामी सबै बसौँ। र हाम्रो माधवजी पनि हुनुहुन्छ होइन। हाम्रो पहिलो कुरो के हो भने उहाँले व्यवसाय गर्नु पाउनुहुन्छ, व्यवसाय गर्नु पर्यो। आजसम्मको प्रकृति र परिस्थिति हेर्दाखेरि उहाँलाई स्थानीय रूपमा सहयोग गरेकै देखियो होइन। अहिले हामी यहाँ साँच्चै भन्नुहुन्छ अब 10 मिनट बस्न सकिँदैन। अब एउटा त्यो गन्ध अब बानी हुनेलाई ठुलो कुरो भएन, बानी नहुनेलाई अब तपाईँको के भने यो राम्रो चिज होइन। अब पहिलो कुरो हिजो जनताले जे जे भने पनि अब यो बारम्बारको समस्या, यसलाई पहिलो हामी सबैको अघि यहाँ तपाईँ नहुँदा पनि माधव भाइ, हामी सबैको धारणा के हो भने तपाईँले यो समस्यालाई न्यूनीकरण गर्न हुने उपायहरू के के हुन् र त्यो उपायहरूलाई सम्बोधन गर्न कति समय लाग्छ? तत्काल गर्नुपर्ने, कोही हप्ता दिनमा गर्नुपर्ने, कोही 3 दिनमा गर्नुपर्ने, कोही महिना 15 दिनमा गर्नुपर्ने। यदि यसलाई स्थायी रूपमा सञ्चालन गर्न चाहने हो भने स्थायी रूपमा व्यवस्थापन गर्नु पर्यो। पहिलो त्यो अवसर हामीले तपाईँलाई दिएको, त्यही हो नि त हाम्रो कुरो। तर त्यो कुरो तपाईँले अब गर्नु पर्यो। यो दिन अब सम्भावनै छैन, सम्भावनै अब केही गर्ने उपाय छैन, गन्ध पनि रोकिँदैन, झिँगा पनि रोकिँदैन, अब के भन्छ उपाय नै छैन भने त हामीले अब सम्बन्धित ठाउँमा अथवा सबैलाई छैन है अब यो बन्द गर्नुभन्दा अर्को उपाय केही छैन भन्नु नै पर्छ। तर त्योभन्दा अगाडि तपाईँको कुरा के हुन् र हाम्रो अब स्वास्थ्यबाट आउने साथीहरूले यसलाई न्यूनीकरण गर्न कमसेकम यहाँदेखि 1 किलोमिटर उता यता स्प्रे गर्नुपर्ने हो कि यो डिटी हान्नुपर्ने हो कि यसलाई निर्मूल गर्न अथवा यसलाई स्थायी व्यवस्थापन गर्न के उपायहरू छन् त, होइन? अब यहाँभित्र पनि यसलाई व्यवस्थित गर्ने कुनै तपाईँले थालेको छ कि नथाले, थाल्नुपर्ने हो कि होइन? अब जे हुन्छ हुन्छ, मेरो व्यवसाय हो भन्ने हो भने हामीलाई यावत प्रयत्नहरू गर्नुपर्ने जरुरी पनि छैन, होइन? अब जनताले जे चाहन्छ त्यही गर्छन्, तपाईँ जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। तर हामी चाहिँ अब यो बिचको मान्छे क्या, यो जनप्रतिनिधि त्यो पनि स्थानीय रूपमा भयो भने झन् यो मेयर भन्दा चाहिँ है कुकुर मऱ्यो भने त्यो मेयर, अब राम्रो जति वडा अध्यक्षले, अनि अलिक त्योभन्दा अलि राम्रो उपमेयरले, अनि नसकेको र अप्ठ्यारो जति मेयरले देखाइदियो भने अनि उता माथि पनि होइन होइन, अप्ठ्यारो अप्ठ्यारो जे राम्रो त पुग्दै पुग्दैन है, राम्रो पुग्दै पुग्दैन।
गाह्रो अप्ठ्यारो जति चाहिँ, गाह्रो अप्ठ्यारोहरू जति
अनि नराम्रो भयो जति चाहिँ मेयर हुनुहुन्छ त्यहाँ जान भनिदियो सिद्धि हुन्थ्यो। मैले अब जान्दिनँ होइन, म थाहा पाइनँ, वडा अध्यक्षले पनि चासो लिएन भन्न पनि सकिँदो रहन्छ। अब माथि सरकार चिन्दैन नि मान्छेले, स्थानीय सरकार हो तपाईँ भन्छन् किडनी फेल भयो भने त जान्नु पऱ्यो, टिबी भयो भने पहिला त्यो थिएन। अब अहिले तपाईँको अब मान्छे अस्पतालमा एकछिन लाइन लाग्नु पऱ्यो भने पनि यो के हो भन्छन्, होइन? त्यो यावत कुराबाट मैले पन्छिन सकिनँ। तपाईँको कुरा के हो र तपाईँको कुरालाई हामीले अब के भनिदिनु पर्यो र यो रोगको यो टुङ्गो गर्नु पर्यो एक, र उहाँले भनेको कुरामा हाम्रो स्वास्थ्यको दृष्टिकोण त के भन्छ त्यो प्राविधिक दृष्टिकोणले के छ, होइन? अरू उपाय छन् भने पनि उहाँलाई हामीले सचेत उहाँले भनेको कुरालाई मात्रै हामीले ओके गर्ने कुरो भएन, हामीले पनि भन्नु पर्यो यो तपाईँले गर्नु पर्यो भन्ने हो, होइन? अनि त्यो कुरो चाहिँ समय सीमाभित्र उहाँले गर्नु पर्यो। अहिले नै आजदेखि नै थाल्नु पर्यो नि त उपाय, आजदेखि नै यो के भन्छ औषधि छर्नेदेखि लिएर जनतालाई विश्वास हुनु पर्यो कि यिनीहरूले केही गर्दैछन् भन्ने कुरो हो नि, होइन भन्नु न।
सुरु गर्नु
अब प्रयत्न नै गरिएन भने त उही त्यो म चाहिँ फेरि त्यो राजेन्द्र पोहोर पनि छलफल गरे भन्छन्, हिजो त म छक्क परेँ, होइन? छलफलको त एउटा माइनट हुन्छ, एउटा कुरो हुन्छ। अब मैले चाहिँ पन्छिन सक्ने स्थिति भएन, मैले 17वटा काम बिताएर भए पनि यो जनस्वास्थ्यसँग सरोकार रहेको, नागरिकसँग सरोकार, स्वास्थ्यसँग सम्बन्धित कुरा भएको र तपाईँको पनि होइन, तपाईँको पनि व्यवसायको लागि संरक्षण सहयोग गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो, तर त्यसलाई व्यवस्थित गर्नु त तपाईँको पनि कर्तव्य हो। यिनै कुरा हुन्।
हामीले यो रिङ रोडदेखि यतापट्टि गाउँमा बाहिरपट्टि हामीले स्प्रे गरिदिने गरेको छ।
अच्छा, एक मिनट, स्प्रे गरेको छ
एक दिन बिराई
हेलो,
एक दिन बिराई बिराई, के त्यसको नाम के स्प्रे हो,
त्यो एउटा त्यो नाम त त्यो टार्जन हो, तर त्यसको कम्पोजिसनमा साइपरमेथ्रिन छ।
हजुर हजुर, कुन कान्छी?
के हो त्यो? पर्याप्त हो, त्यसले हुन्छ?
अब यो जुन हिसाबको यहाँ झिँगा छ त्यसले चाहिँ मात्रै कन्ट्रोल गर्नु, किनभने त्यो त अब उहाँले जुन एरियामा गर्नुहुन्छ सबैतिर त भ्याउनु न, किनभने सबैतिर भने एउटा जङ्गलमा पनि गरेको छैन।
म तल एउटा मिटिङमा छु दाजु, म तल आएको छु सेतुमा।
त्यस कारणले त्यो ठ्याक्कै गर्ने बित्तिकै त्यो सकिन्छ भन्ने छैन। सो सोर्स नै
म भन्दैछु बाहिर गएकोलाई भित्रलाई अब अहिले एकदम धेरै अधिक जनशक्ति प्रयोग गरेर हामीले भित्रबाट निस्किन कन्ट्रोल गराएको छ। र झिँगाको कुरा गर्दैछु।
गन्ध झिँगा?
अब यो गन्धको कारणले हामीले एउटा ट्याङ्की बनाएर यो बाहिर जुन माल डम्पिङ भएको थियो, झरेको थियो, पोखिएको थियो, त्यो माललाई हामी एउटा स्टोर गर्दैछौँ। त्यो स्टोर गरेकोलाई त्यसलाई माथिबाट एउटा बालुन लगाइन्छ, अनि त्यसलाई ग्यास तानेर हामीले त्यो ग्यासलाई डढाउँछौँ। त्यो ग्यास डढाएपछि त्यो गन्ध चाहिँ यसरी जसरी फैलिएको छ त्यसरी फैलिनलाई हामी नियन्त्रण गर्छौँ। अहिले गर्दै गरेको लङ टर्ममा हामीले यसलाई ट्याङ्कीमा स्टोर गर्ने र त्यो ग्यासलाई नै बाल्ने नै बन्द गर्नेदेखि बाहेक हामीसँग अर्को विकल्प हुँदैन।
भाइ सबै टिप्नु त उहाँले भनेको कुरा एक एक गरी टिप्नु र।
होइन, ग्यास बन्द गर्ने, हामी ग्यास बन्द गर्ने, यसलाई जलाएरै हामीले यसलाई नष्ट गर्ने हो। त्यो काम सुरु भएको केही समय भइसक्यो, 8-9 महिनै भइसक्यो पोहोरदेखि नै गरेको। बिचमा बर्खामा अलिकति केही डिस्टर्बेन्स आयो, बाढी आएर फेरि निरन्तर छ। र अहिले यो माल सार्दै गरेको कारणले गर्दा तत्काल चाहिँ अलिक बढी गन्ध आएको छ। हिजो आज बढी गन्ध फैलिएको छ यहाँ गेटमा बस्दा पनि।
3 दिन 4 दिन भयो
माल भनेको चाहिँ त्यो
यो त्यो 3 दिन 4 दिन चाहिँ त्यो जुन बाहिर छरिएको यसलाई सरसफाइ गर्दै गर्दा कोट्याउँदा ओर्दा चलाउँदा ओर्दा बढी आएको।
अलिक अलिक बढी भएको अनि कान्छ 3 दिन 4 दिन भयो अलिक बढी भएको चाहिँ।
त्यसलाई अहिले हामीले त्यसलाई व्यवस्थापन गर्ने क्रममै यो अलिक बढेको हो। त्यसलाई व्यवस्थापन गरिसकेपछि निरन्तर हामीको व्यवस्थापन त्यही हिसाबले चल्छ।
एउटा दुईवटा मसिनहरू पनि चाइनाबाट मगाइएको छ, त्यो मसिन पनि अब त्यहाँ प्रयोगमा आउँछ। त्यो मसिन प्रयोगमा आइसकेपछि त्यसले पनि अझै त्यसले त्यो ह्यान्डलिङमा हामीलाई सजिलो बनाउँछ, त्यसले पनि व्यवस्थापन हुँदैछ। अब गर्ने भनेको र अरू हाम्रो भन्दा ठुल्ठुलो फार्महरूले गरेको पनि त्यही हो। र यसलाई मैले अर्को एउटा केमिकल पाइँदो रहेछ जुन चाहिँ दानामा हालेर खुवाउनु पर्ने, त्यो चाहिँ नेपालमा रजिस्टर नभएको कारणले गर्दा केही ढिला भयो। अहिले भन्सारमा आएर त्यो औषधि विभागमा पठाएको, औषधि व्यवस्था विभागमा त्यहाँ ल्याबमा पठाएको छ कि त्यो स्वीकृति गर्नलाई। त्यो स्वीकृति भएर आयो भने सायद आज भोलिमा हामीले दानामा प्रयोग गरेपछि त्यसले झिँगाको त्यो लार्भा डेक, त्यसको नामै त्यो लार्भा डेक, त्यसको नाम लार्भा चेक हो कि लार्भा डेक छ कुन आइरहेछ, त्यसले चाहिँ त्यो झिँगाको बच्चा उत्पादन हुँदैन रहेछ। त्यो सुली जहाँ झरे पनि बच्चा उत्पादन नहुने, त्यो 4वटा 5वटा र अरू पनि अधिकतम विशेषज्ञहरूसँग राय लिएर मैले गर्न सक्ने मैले गर्नुपर्छ, मेरो कर्तव्य हो। मैले यो अरूको देखावटीको लागि होइन, मैले एकदम भित्र हृदयदेखि नै यसलाई सहर्ष मनन गरेर मैले यसलाई गर्छु।
यो दीर्घकालीन भयो भाइ, दीर्घकालीनलाई यो अब कुनै महिना 15 दिन लाग्ने भयो, कुनै महिना 2 महिना लाग्ने भयो, कुनै त्यो 2 महिनाभन्दा अगाडि लाग्ने भयो। अब अहिले इमिडिएट यो भयो तत्काल चाहिँ एकछिन। अब मान्छेको के भन्छ भने तिर्खा लागेको बेला पानी खानु पऱ्यो, भोक लागेको बेला एक मुठी सातु भए पनि खाएर पेट भर्नु पऱ्यो। अहिले इमिडिएट मान्छेलाई यो 3 दिन 1 5 दिन बढीमा हप्ता दिनभित्रमा आजदेखि त्यो काम सुरु गर्नु पर्यो र मान्छेलाई 7 दिनभित्रमा अनुभूति हुनु
परिणाम देखाउनु।
परिणाम देखाउनु पर्यो र त्यो चाहिँ निरन्तर हुनु पर्यो भनेको त्यो समस्या दोहोरिनु भएन। ठिक छ, तपाईँका दीर्घकालीन कुराहरूलाई समय लाग्न सक्छ होइन त? है, हामी छलफल गरौँ, समय लाग्न सक्छ, हामी त्यो अवसर दिउँ होइन, किनभने त्यो जादु छडी होइन। तर अहिले आजै अब यहाँबाट उठेर गएर त हामीले निर्णय गर्छौँ, निर्णय गरेपछि एकप्रति यो यो हुन्छ है भन्छौँ, तपाईँलाई पनि दिन्छौँ होइन, उहाँहरूलाई पनि दिन्छौँ।
गाउँमा पनि दिनु पर्यो।
भोलिदेखि होइन, भोलिदेखि चाहिँ तपाईँले त्यो छर्ने, ठिक छ त? 2 दिनमा 2 दिनमा एक दिन छर्किने त्यो लेखौँ। अहिलेको त्यो औषधिले भएन, अर्को औषधि थपौँ होइन त? एरिया भएन भने एरिया अलिकति फराकिलो गरौँ, घरमा मात्रै भएन, यो जङ्गल हुँदै पनि हान्नु पऱ्यो होला, पऱ्यो नि त
त्यो जङ्गल रमावनलाई पनि पर्यो, म त रमावन भन्छु होइन।
हो, तर अहिले ट्याङ्की नै पाउँछ त माथि।
होइन?
दाजु एउटा कुरा हजुरलाई सोधिहाल्नु है, अस्ति जुन मैले एउटा त्यो दिएको थिएँ नि त्यो स्याम्पल स्वरूप भनौँ मगाएको थिएँ, त्यसले कतिको त्यो प्रभाव गर्यो?
त्यसले काम चाहिँ गरौँ, तर राखिन्जेलसम्म मात्रै काम गरौँ होइन। त्यो खायो मऱ्यो, तर पछाडि फेरि उही दोहोरिने हो क्या।
होइन होइन, त्यसलाई त कन्टिन्यू मतलब जस्तो
गर्दा चाहिँ हुने रहेछ।
कन्टिन्यू गर्दा चाहिँ केही कन्ट्रोल चाहिँ हुन्छ, पहिलेको दाँजोमा केही न केही कन्ट्रोल चाहिँ हो हुनु चाहिँ होइन।
हुन्छ, त्यसले केही कन्ट्रोल चाहिँ हुन्छ अहिले तत्काललाई।
तर पनि मेरो विचारमा चाहिँ जहाँ लाग्छ त्यो जुन हामीले युज गर्यो नि त्यो त के भन्छ डेली राखिराख्नु पर्यो। राखिराख्दा पनि खाना खाने बेला चाहिँ समस्या हो क्या। खाना खानु बस्यो त्यहाँ बतासिएर बटारिएर आउँछ र भातमा बस्नु
अब देखेर मर्दिनँ।
माधव दाईको यस्तो कुरो मैले बुझेसम्म चाहिँ दाईको जति सक्दो यहीँ चाहिँ कन्ट्रोल गर्नुपर्छ। दाजुले बाहिर यहाँ उत्पादन भयो भने त बाहिर जाँदै जाँदैन,
जाँदैन।
जाँदैन
हप्ता दिनमा झिँगा निर्मूल हुन्छ।
यो सिजन पनि झिँगाको हो कि
यसो गरौँ न, होइन, ठिक ठिक एकदम यहाँ बस्ने
गर्मी
सिजन झिँगाको हो क्या।
सबै मानिसको चाहिँ के भने पोजिटिभ छ हो तपाईँसँग।
तर दाइले यहाँ दामी कन्ट्रोल गरिदियो भने एक दिन त हामीलाई थाहा छ नि, हामी पनि पहिल्यैदेखि बाख्रा बाख्रा पाल्ने मान्छे हो क्या।
सुन्नु ए बाबु, ल आउनु न यहाँ, यहाँ आउनु न, बस्नु न।
हुन्छ हुन्छ।
तपाईँको त के छ र त्यहाँ?
कटाइ जानुपर्छ त्यहाँ।
बेम्बो पर्छ बेम्बो।
बेम्बो भरे कि भोलि त्यहाँ टुङ्गो आइहाल्ने ल।
त्यो उदारो नगरौँ न मामा, उदारो नगरौँ ठ्याक्कै।
होइन, उदाहरण त बेलुकै गर्नु थियो। अहिले त अब हिजो मैले यसो अल्प अल्प बुझ्दा त्यो तपाईँको सुली बाहिर छ।
हो, यही कुरो हो।
अब सुन्नु न, त्यसको व्यवस्थापन चाहिँ कति दिन कति घन्टाभित्रमा हुन्छ पहिलो कुरो त्यहाँबाट जाउँ।
बास त्यही हो,
हो
3 दिन लाग्छ मलाई।
ल त्यो सुन्नुहोस्, देख्नुहोस्, एक होइन भन्नु
5 दिन लेखौँ न, दाइले भनेको कुरो नहोला भरे।
3 नकटाउँ,
त्यो नकटाउँ।
तपाईँले 3 कटा भने
यहाँ हिजो 3 2 मात्रै भइरहेछ
सुन्नु न, यहाँ सुन्नु न,
भोलि नै मान्छे आन्दोलनमा आउँछ।
सुन्नु न, होइन
हो, तपाईँले किन बरु 3मा नसके 5 भनिदिनु न दाजु।
होइन 3 दिन, त्यो 3 दिनमा मलाई थाहा छ नि त, मैले काम गरेर
होइन सुन्नु न,
हो, ल ल,
हो अनि काम
आएको छु।
3
यो
गरेर सुन्नु न।
दिन
अहिले एउटा लेख भाइ, अब यसरी सक्दैछौँ। दीर्घकालीन रूपमा पहिला टिप्नुहोस् त तपाईँ,
तपाईँले हेर्नुभएको छ कि छैन यहाँ पछाडि गएर
एक मिनट सुन्नु, ए भतिज
खल्टा खल्टा गरेर त्यहाँ डम्पिङ गर्छ
सुन्नु सुन्नु
त्यसलाई नै निकालेर अहिले उता हाल्ने
होइन, त्यो
अहिले गर्नु आँटेको।
सुन्नु सुन्नु न,
पानी तल सोसिन्छ नि अनि सुक्छ नि, अनि उहाँ त्यो बिक्री गर्नुहुन्छ क्या।
हो, त्यो चाहिँ दाइ त्यो किनभने अब त्यो चाहिँ गर्नु
अब नगर्ने।
पहिला हो किन भन्दा हामीले
भएन दाइ, किनभने
त्यो पोहोर त्यो राजीवले लगेको,
पहिला आएर कतिचोटि उहाँ प्रशासन लाउनु भएको थियो दाजु।
सुन्नु सुन्नु एक मिनट, ल अब भाइ एकछिन यता जाउँ न, एकछिन एकछिन।
राजीवले लगेको हो, राख्ने ठाउँ नभएर राखेको त्यो बन्यो।
ल दीर्घकालीन भन्नु त तपाईँले के के गर्नुपर्ने हो?
मैले स्टोरिङ ट्याङ्की बनाएर त्यसलाई ग्यास बन्द गर्ने नै हो।
ल एकछिन, ल ल ल स्टोरिङ ट्याङ्की बनाउने हो, पहिलो कबाट जाँदै हुनुहुन्छ, स्टोरिङ ट्याङ्की बनाउने,
त्यसलाई ग्यास बन्द गर्ने,
त्यसलाई ग्यास अनि कमा ग्यास के गर्ने,
ग्यास बाल्ने,
बाल्ने, अर्को के थप, त्यसमा केही थप हुन्छ?
ग्यासलाई चाहिँ अब
डिस्पोजल भनेको होला, डिस्पोजल भनेको
ग्यास बालेपछि त्यो आफै अटोमेटिकली त्यो
ल भएको त्यो एक नम्बरमा अविलम्ब
एक नम्बरमा यो
त्यो गन्ध हटाउनलाई
होइन, सुन्नु न, त्यसलाई चाहिँ प्रक्रिया गर्दै गरेको पाइयो, गर्दै गरेको नहेरे पनि यति त विश्वास गरौँ, किन भने यो अहिले उसले गर्दा भित्र नपसौँ भनेपछि नपसौँ होइन, गर्दै गरेको छ नि त, भोलि पछि हेर्दा गर्दै गर्दा त्यसलाई अविलम्ब भने कति समय लाग्छ?
ट्याङ्की बनाउने 1-1.5-2 वर्ष लागिसक्यो यत्रो ट्याङ्की।
होइन, सुन्नु न,
हामीले अस्ति 2 वर्ष अगाडि आउँदा त्यो ट्याङ्की बन्छ बन्छ अहिले 2 वर्ष
होइन, अब त्यसलाई अब त्यसलाई कति समय, 2 महिना 3 महिना?
पोहोरदेखि थालेको, अब 3 महिनाभित्रमा
ल अब 3 महिनाभित्रमा कम्प्लिट गर्ने, बन्दै गरेको कुरा 3 महिनाभित्रमा पुरा। अनि यो त दीर्घकालीन भयो नि त, दीर्घकालीन त्यो त फेरि त्यो आवश्यकता अनुसार दिनु पर्यो। एक अर्को तपाईँले के के भन्दा एउटा बाहिरबाट सुन्नु,
भन नि, श्रमको लागि बोलाउनु हामी आउँछौँ।
हजुर, मसिन त आइसकेको छ, त्यसलाई युटिलाइज
श्रमदान
आएको छ, के आएको छ? आइसक्यो
त्यो मोटरहरू त्यो होइन, त्यो भित्रबाट तानेर उता हाल्नलाई मात्रै ट्र्याक्टरमा नबोक्ने, यस्तो ट्र्याक्टरमा बोक्दाखेरि अलिकति छचर दिँदो रहेछ। यहीँभित्रै इन हाउसमा,
त्यो पनि लेखिदिनु न, इन हाउसमा के हो त्यो। अनि त्यो तपाईँले गरेको कुरा पनि जनताले बुझोस् क्या, होइन? यहाँ त यो तपाईँको कम्युनिकेट भएको कारणले पनि के छ लु भन्नुहोस्।
तपाईँको प्रयासहरू के के भएको छ?
चाइनाबाट तपाईँले मोटर पम्प ल्याउनु भएको छ, त्यसले चाहिँ तपाईँको काम भनेको भित्र त्यो जम्मै सुली व्यवस्थापन गर्न, इन हाउसमा चाहिँ सुली व्यवस्थापन गरेर त्यसलाई लगेर च्याम्बरमा हाल्ने
इन हाउसमा
लिक आउट
त्यसको काम।
त्यो आउने त्यो बाहिर सम्भवतः बाहिर ननिकाल्ने, त्यो कति समयभित्र हुन्छ?
निक्लिँदैन त्यो त्यो त आज आइसकेको छ, अब बनाएर लिएर
ल एक हप्ताभित्रमा हुन्छ। ल एक हप्ताभित्र
हामी छिर्दिउँ कि मेरो साहब, प्राविधिकहरू दुईजनालाई यहाँनिर के गरेर हुन्छ, दबाई पानी गरेर भित्र गएर तपाईँहरू एकचोटि गएर हेरिदिनु।
हेर्नुपर्छ नि, यो वास्तवमा हामी नै जाने हो, हामी नजाने उहाँहरू जानुपर्छ।
हेर्नु त्यहाँभित्र गएर
सुन्नु न, सुन्नु न, एक मिनट, पहिला यो कमिटमेन्ट, एक मिनट सुन्नु न, सुन्नु न, यो मिलाइसकेर हेर्नु पर्यो, हेरौँ, तर यो टाइमभित्रमा गर्नु भएन भने हाम्रो त यो समिति अथवा यो अभियान त आजै तुइने आजै सकिने त होइन नि।
यस्तो छ काका, तपाईँ बोल्दा बोल्दा अलिकति मैले यो कुरालाई चाहिँ के भन्न चाहेँ भने नि, ठिक छ हामी समिति छौँ, तर हामी यहाँ बसेर भएन क्या काका। एक मिनट सुन्नु न, अब हामी 3 महिनापछि रिजल्ट आज कस्तो छ त हामीले त्यो पहिले हामी अध्ययन हेर्नु गर्नु पऱ्यो क्या, बुझ्नु भयो। अनि न 3 महिनापछि त्यो इम्प्रुभ भएछ गरेछन् गरेछ, किनकि आजभन्दा 2 वर्ष अगाडिदेखि नै उहाँले यो कुरा यही शब्द छन् क्या, बुझ्नु भयो नि।
यो लिपिबद्ध सुन्नु न, हेर्ने अहिले हेर्ने, ठिक छ, ल
लेख्नु न पहिला दाजु, अनि
काम
दुई, ल यो दुईटा भयो। सुन्नु सुन्नु,
त्यो फिडमा इन्ट्रोड्युस गर्ने हो, त्यो झिँगाको बच्चा होइन, आउँदैछ, आइसकेको
अनि त्यो पनि प्रयास छ भने होइन, सुन्नु न, होइन सुन्नु न, मैले यो किसिमको मैले प्रयत्न गर्दैछु, यो चाहिँ बरु 15 दिन महिना दिन अथवा सरकारसँग इजाजत लिएर यहाँ भएको छ, त्यो प्रक्रिया पुरा गरेर त्यसलाई पनि सम्भव गर्ने भन्नु न।
दबाई छ, मैले पनि सुनेको छु।
हो त, यति गन्ध छ, कम कम हुँदै गएपछि तपाईँलाई त कोही पनि आउँदैन नि।
यहाँ सोध्नु ल,
यो कम हुँदै हुँदै गएपछि त को आउँछ र?
तपाईँले दानामा मिलाउने एउटा केमिकल लार्भा चेक भन्ने भन्नुभयो अघि तपाईँले नाम होइन, त्यो तपाईँले ल्याउँदै हुनुहुन्छ। त्यो चाहिँ अब एप्रुभल नेपाल सरकारको हाम्रो स्वास्थ्य औषधि व्यवस्था विभागमा एप्रुभलको लागि गएको छ। त्यो एप्रुभल गएपछि त्यो चाहिँ आएपछि तपाईँले त्यो दानामा मिक्स गरेर चलाउनुहुन्छ होइन, त्यही होइन?
अब बढीमा 10 दिनभित्र भन्नुहोस् ल, भन्सारमा आइपुगेको हुनाले होइन, बढीमा हुनाले बढीमा 10 दिनभित्र त्यसले त्यो खाएपछि अथवा त्यो भएपछि त्यो लार्भा उत्पादनमा कम हुन्छ भन्ने तर्क पनि लेख्नु न। त्यो के हो भने कुखुरालाई फुलाउने हो कि मान्छेले त बुझ्दैन नि त। यो गर्नको लागि यो चाहिँ अब बढीमा 10 दिनमा हामी व्यवस्थापन गर्ने भन्नुहोस्।
नगनाउने होइन हौ।
3। अच्छा सुन्नु न,
हग्ने बित्तिकै निस्किन्छ नि त अन्डा होइन, बच्चा हुन्छ नि, त्यसबाट चाहिँ बच्चै ननिस्किने क्या।
ननिक्लिने। 3 चौथो एउटा सुन्नु न भाइ, एकछिन पख्नु न।
त्यो मेडिसिन चाहिँ पहिलादेखि
चौथो त्यहाँ हिजो मान्छेको बढी चाहिँ के हो भने त्यो गन्ध चाहिँ बाहिर निकाल्छ हावाले भन्ने छ, त्यो के हो?
फैल्यो,
कोठाबाट एउटा हाम्रो अनुभव, मेरो अनुभव, व्यक्तिगत अनुभव है, यो यहाँ घरि गरेपछि धेरै गनाउँछ क्या उता।
त्यो चाहिँ आउट होला।
सुन्नु न, होइन त्यो पनि अब त्यो पनि एउटा समस्या।
भन्नुभएको त्यो सेफ्टी ट्याङ्की चलाएको हो कि अस्ति सेफ्टी ट्याङ्कीले होइन, सेफ्टी अस्ति 5-7 दिन चलेको थियो नि, त्यो एक दिन बिराई 2 दिन बिराई चलेको थियो।
आउँछ नि त्यतिखेर चाहिँ।
त्यो सेफ्टी ट्याङ्कीले आएर यहाँबाट उठाएर लगेको हो।
त्यो सेफ्टी ट्याङ्की चलेको त्यतिखेर चाहिँ त्यो त
तान्ने त्यो मेसिन
त्यो सक्सन मेसिनले तानेर
यसो थियो, उहाँहरूले हिजो के भन्दै हुनुहुन्थ्यो, तपाईँले कुखुरा पाल्नु भएको छ नि खोरमा, खोरको चाहिँ कुन फ्यान चलेपछि चाहिँ बाहिर चाहिँ
त्यो फ्यान यतापट्टि छ, अब यतापट्टि
हावा त जताबाट यस्तो भाइ सुन्नु न, फेरि यता होला कि सुन्नु न, हिजो मान्छेले बढी चर्चा गरेको नि, त्यो चाहिँ छिमेकका दुईवटा कुरा देखेँ, छिमेकका मान्छेलाई गन्ध र किरा झिँगा, अनि परकोलाई गन्ध गन्ध। अब त्यही गन्धको कारण त्यो हावा चाहिँ त्यो भित्र सञ्चित गरेर बाहिर पठाइदियो भन्ने उनीहरूको कुरा। अनि त्यसलाई चाहिँ के गर्न सकिन्छ? त्यो कारण त्यो हो,
होइन, त्यो होइन, त्यो चाहिँ जस्तो हिजो जुन अब्जेक्सन उहाँहरूले गर्नुभएको छ, यतापट्टि मान्छेले जुन फ्यान चलाएर फ्यान चलाउँदाखेरि हामी कहाँ धुलो आउँछ, के अरे गन्ध आयो भन्नुभयो नि, त्यो यो कुखुरालाई हामीले राखेकोलाई इसी हाउस भन्छ, इन्भाइरोमेन्ट कन्ट्रोल। यता पानी छोडेको हुन्छ गर्मीमा, उता हावा चलाएको हुन्छ, त्यो पानी तानेर लाने क्या, जुन कुलर हुन्छ नि, कुलर ठ्याक्कै कुलर हो। अब त्यो तानेको त्यो हावालाई त त्यो कन्ट्रोल गर्न भनेको त्यसलाई हामीले स्क्रिनिङ गर्न सक्छौँ, त्यो हावामा धुलो गयो कि भन्ने कुरालाई। त्यो हावा
ल,
त्यो हावालाई चाहिँ हामीले अब त्यो त्यसको चाहिँ त छैन, त्यो हावा त्यो पङ्खाले तानेको हावा त अब 2 किलोमिटरसम्म जाँदैन।
फिल्टरहरू लगाएर अझै त्यसलाई
स्क्रिनिङ चाहिँ गरिदिन्छु म होइन, सामान्य पर्दा राखेर पर्दाले त्यो हावालाई त्यसरी तान्छ। फिल्टर त्यो भित्र गर्नु त्यस्तो डेडिकेटेड के अरे एकदमै डेडिकेटेड चिज छ, त्यो भित्र स्मेल रहनु हुँदैन। त्यो हावाले चाहिँ त्यो चाहिँ अब पङ्खा बन्द गर्ने कुरा चाहिँ
अनि पङ्खा बन्द गरौँ भन्ने होइन,
त्यसको गन्ध चाहिँ कसरी कम हुन्छ?
त्यो कुरो चाहिँ यदि सत्य हो भने त्यसको नियन्त्रण के हो?
त्यो चाहिँ होइन,
अथवा त्यो चल्लाले गन्ध, त्यो चलेको कारणले गन्ध बाहिर गएको होइन भने त समस्या भएन।
त्यो चलेको कारणले गन्ध बाहिर गएको त होइन, त्यो त्यो मैले पनि नभएको कुरा र त्यो एकदमै नभएको कुरा हो। अहिले गाउँकै मान्छे
गनाउँदैन यो। जब बिहान गनाउँछ अनि बेलुका जब हावा कम्ती हुन्छ नि, हुप्प हुन्छ नि, त्यहाँदेखि गनाउनु थाल्ने हुन्छ। त्यो हावा चलेको बेला त गनाउँदैन नि,
हावाले गन्ध डिस्चार्ज
उडाइहाल्छ नि हावाले, होइन त? जब हावा चल्दैन हुप्प हुन्छ नि, त्यतिखेर चाहिँ गनाउने हो क्या।
अच्छा, एक ल भाइ, यो अरू तपाईँले दीर्घकालीन रूपमा गर्ने तिनवटादेखि बाहेक अरू के छ? चाँडा अरू के यति नै हो? अन्य अरू अब ल गर्नुहोस्, अब यो तत्काल भनेर लेख्नुहोस्।
तत्काल मैले लेखिरहेको छु यहाँ, एउटा लेखिरहेको एउटा अब हाम्रो एरिया कभरेज भनौँ न, यो बाहिर हामी जहाँ जहाँ स्प्रे गर्दैछौँ अझै बृहत बाहिरसम्म गर्ने।
एउटा के लेख्नु?
स्प्रे गर्दा नै यो घर घरमा होइन,
तपाईँको नि सर।
होइन, म भन्दैछु
एउटा मैले लेखेको एउटा, अनि अर्को भनेको चाहिँ भित्र अब हाम्रो यो परिसरभित्र भएको चाहिँ 3 दिन सुलीहरूलाई चाहिँ 3 दिनभित्रमा त्यसलाई चाहिँ क्लोज गरेर व्यवस्थापन गर्ने। अर्को तत्काल गर्ने।
तत्काल गर्ने भनेको यो करिब करिब यो हामी घर मात्रै नभनौँ, सडक बाटो सार्वजनिक ठाउँ यो जङ्गल जे छ नि करिब करिब 1 किलोमिटरभित्र अहिले प्रयास गरौँ, चाहिँदा त नगरौँला न पछि। पूर्वबन्धुमा यता हेर्नु न, दैनिक भन्दा के हुन्छ?
हुन्छ।
ल दैनिक तत्काल भोलि आजको मितिदेखि के छ ल भन्नु?
अलिकति म्याडम जस्तै हुन त यसको विज्ञ म होइन, म त्यो स्वास्थ्यको मान्छे हो होइन।
हो।
तपाईँको जस्तै पोल्ट्री फार्मको नि सर स्पेसलिस्टहरू हुन्छ, विज्ञहरू हुन्छन् होइन। त्यसमा पनि यो झिँगा उत्पादन कसरी त्यसलाई रोक्ने लगायतको कुरा त्यो विज्ञहरू छ, हजुरहरूसँग कन्सल्ट गर्नुभएको
गरेको छु मैले, विज्ञसँग कन्सल्ट गरेँ।
लाब्रा मार्ने भनेको
तपाईँले जुन युज गर्दै हुनुहुन्छ नि, जुन एन्टिभाइरल, त्यो एन्टिभाइरल लगायतको चाहिँ जुन केमिकल युज गर्दै हुन्छ नि, त्यसले झिँगा कन्ट्रोल गर्दैन सर होइन?
अहिले जुन मसिनहरू सबै युज गरेको होइन, त्यो त भाइरल होइन, त्यो त अहिले भाइरल इन्फेक्सनको लागि मात्रै हो, यसलाई हामीले बाहिर स्प्रे गरेको होइन।
होइन, अब तपाईँको चाहिँ अब झिँगालाई
अनि यसो गरौँ नि त,
एकचोटि विज्ञ टोलीसँग पनि बसेर
अझै तपाईँको के भने यो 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 के टोली भन्छ होइन, यो
सीतमारी
जदा टोली
हिजो हामीले छलफल गरेर एउटा टिम बनाएको थियौँ नि, एउटा समिति जस्तो, हजुरले भन्नु खोज्नुभएको
त्यो होइन, त्यो तपाईँको मैले पोल्ट्री फार्मको त्यो विज्ञसँग सल्लाह गरी
त्यही त। अब यो चाहिँ
जिल्ला पशु स्वास्थ्य कार्यालयसँग गरौँ न
ल। अनि पशु त हाम्रै छ नि, छैन उसले गर्नु छ।
पोल्ट्री पशुसँग
अनि हामी गरेर बेल्ट नगरेर कसरी चल्छ?
झरिहाल्नु न।
है तत्काल के भन्छ यो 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 परिसरभित्र, परिसर यो के भन्छ यसलाई, परिसर वरिपरि, अनि यो यसको परिसर वरिपरि कमा
परिसर वरिपरि,
र यो यसको चाहिँ 1 किलोमिटरभित्र दैनिक
किलोमिटर गर्दा त 4-6 जना त कर्मचारी कन्टिन्यू खट्नु पऱ्यो।
अब पऱ्यो त अब। अनि यो एक हप्ता गरिसकेर त सबै व्यवस्था भयो भने त परेन नि त।
होइन, मैले बुझेँ।
तत्काल त्यति नगर्दा त फेरि अनि हो
यो जहिले त्यसले झिँगा आउने होइन नि, फेरि सिजनै यो हो नि त, अरू बेला आउँदैन।
यही हो कि यस्तो कि मेयर साहब, यस्तो हाम्रो यो दुधेमा पनि यस्तो भएको थियो कि मेयर साहब, उहाँबाट हाम्रो जिल्ला परिषद उहाँबाट आउनु भएको
हामी कहिले यहाँ आउनुहुन्न पनि। हो किन भन्नु, गनाउनु पानीले पर्छ, त्यो मल भिज्छ नि,
तत्काल अनि नियन्त्रण
हामीले हप्ता दिनमा
अनि बास्ना आउने हो नि त।
नहुन्जेलसम्म, यसो भनौँ न, यता हेर्नु न, तत्काल नियन्त्रण नहुन्जेलसम्म भनौँ।
यतिकै मलमल भएको थियो कि त्यस्तै समय हजुर
त्यसो भने त फेरि भोलि मान्छेले वर्षै दिन खोज्नु परेन, 3 दिन
हजुर
3 महिनाले
5 दिन 7 दिनभित्रमा व्यवस्थित भयो भने त परेन नि त। भयो एक।
स्प्रे गर्ने र उक्त कार्य चाहिँ अब कन्टिन्यू गरिराख्ने भन्नु
अनि स्प्रे गर्ने अनि नियन्त्रण नहुन्जेलसम्म भन्नु पऱ्यो
कुरो ठिकै हो, सदा सर्वदाको लागि होइन यो।
होइन। सधैँ सर्वको लागि पनि भएन, नियन्त्रण भएन भने त 10 दिन 15 दिन 5 दिन 3 दिन त हान्नु पऱ्यो त।
हजुर,
अब खर्च हुन्छ भने एकै महिना भए पनि गर्नु पऱ्यो।
होइन, 1-2 महिना हो यो गर्मी आउनु। हजुर,
त्यो चाहिँ सधैँ गर्नु भनेको यो वर्ष बन्द भने अर्को वर्ष बेलैमा गर्नु पऱ्यो।
जाडो आएपछि जान्छ आफै, नियन्त्रण आफै भइहाल्छ, अटोमेटिक भइहाल्छ।
अब त्यो समस्या आउनु भएन। एक।
यो 2-4 महिना 1-2 महिनाको लागि।
अब दुई के गर्नु पऱ्यो भने अहिले यो परिसर के, यसलाई के भन्छ
यो हाइटेक पोल्ट्री
होइन, यो
पोल्ट्री फार्म
पोल्ट्री फार्मको परिसर भन्नु।
परिसर बाहिर होइन, परिसरभित्र
कम्पाउन्ड
हाताभित्र।
हाताभित्र जुन अनियन्त्रित रूपमा के भन्छ उसले लगेन त अब जनताको समस्या होइन नि त।
दुर्गन्ध।
मैले ट्याङ्की बनाएको छु।
अनि बुझ्नु नि, अहिले भनेको जो छ भने पुर्नु पर्यो,
ठिकै हो।
छ भने पुर्नु पर्यो होइन, हो त्यसले गर्नु हो होइन।
व्यवस्थापन गर्ने भनेर लेख्दिनुहोस् न, पुग्ने
बाहिर रहेको यो सुलीको कारणले होइन,
मेन सुली व्यवस्थापन भयो भने त हजुरको गन्धक पनि हराइहाल्छ,
त्यही म पहिलो कुरै त्यही हो।
बुझेँ त।
झिँगा पनि हराइहाल्छ।
अहिले तत्काल आजैदेखि बाहिर यो कम्पाउन्डभित्रको कुरा त अहिले हामीले गऱ्यौँ, बाहिर नि बाहिर तपाईँ घर कहाँ हो, कुन ठाउँ?
होइन हराउनु। हजुर हो, मेरो ताप्लेजुङ, ताप्लेजुङ मेरो फक्ताङलुङ बोल्छ, म तुङलिङ नगर।
ए उहीँबाट आएर अहिले यता आउँछ कि छैन?
होइन, 1-2 दिन मेरो यता आउँदै खासै
यहीँ रहेछ बस्नु भएको चाहिँ,
हालो छैन हुन्छ दाइ, हुन्छ यो
बुझेँ त, यहाँ काम यहाँ गर्नुहुन्छ सेक्रेटरी, बुझेँ
मेरो सेक्रेटरी मात्रै, पहिल्यैदेखि सेक्रेटरी
त्यो पनि हुन्छ।
है।
अथवा यस्तै काम गरेको हुनाले।
यो चाहिँ यहाँ छ नि, तत्काल आजका दिनदेखि व्यवस्थित गर्नु, 3 दिनभित्रमा व्यवस्था गरिसक्नु पर्यो।
आँटी बन्द गरेर सबै
बुझ्नु पनि यो खाल्डा उहाँले भने जस्तो त्यो मल
अहिले छ कि छैन? पहिला त नि यो एरिया सबै खल्डा खनेर
होइन होइन भन्ने,
मैले यसरी लेखेँ,
दाइले 12 बाई
लु यहाँ सुन्नु,
यहाँ सुन्नु ल, पोल्ट्री फार्मको हाताभित्र अलिकति मिलाउँला भाषा, परिसरभित्रको क्षेत्रमा रहेको सुलीलाई, सुली
10 को खल्डा खनेर ठक्क राखेर होइन, अनि त्यसरी सुकाउँथ्यो क्या।
मेनै सुली व्यवस्थापन नगरे
लगायत अन्य फोहोरलाई लेख्छु यहाँनिर,
हो पहिलो कुरो त्यही
व्यवस्थापन भइसकेपछि त सक्यो, झिँगै आउँदैन नि, नगनाएपछि त कहाँबाट आउने?
अन्य फोहोरलाई
गनाउने नै त्यही सुली हो।
3 दिनभित्र व्यवस्थापन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने,
गरिसक्नुपर्ने भयो, गर्नुपर्ने होइन, गरिसक्नु
गर्नुपर्ने
एउटै हो। ल बुझ्नुभयो नि, यो बाहिर अब तपाईँको त्यो नेस्टेडाले लगेन, उसले लगेन, के लगेन, धरान लगेन, यो कथा नगरौँ, ठिक छ?
हुन्छ। होइन, मैले यहीँ गर्दैछु दाजु। हजुर,
हो। अब अरू के छ त यहाँ? तपाईँ हामीले
तत्काल गर्नुपर्ने।
तत्काल गरेर चाहिँ जनताको त कमसेकम प्रयास चाहिँ गर्दै रहेछ मात्रै होइन हुनु पऱ्यो। अहिले त्यो छिट्ने छिट्ने के हो धनाधन हान्नु पऱ्यो। योदेखि बाहेक अरू अहिले हामीले के भन्यौँ अध्यक्ष, दुईवटा कुरा हिजो र आजको कुरा। पहिलो कुरो यो समस्या 12 महिना आउने होइन रहेछ, यो यही सिजनमा आउँदो रहेछ र उहाँले पनि स्वीकार्नुभयो। हाम्रो पनि अनुभव के भने यसलाई व्यवस्थित गर्दाखेरि यो समस्या समाधान हुन्छ भन्ने पहिलो हाम्रो विश्वास। र करिब 30 अहिले 40 करोड लगभग लगानी गर्नुभयो। अब यहाँ आन्तरिक कारणले अथवा व्यवस्थापन नगरेको कारणले यो समस्या आयो भन्ने हाम्रो निष्कर्ष है। र उहाँलाई हामीले दुईवटा उहाँकै कुरालाई हामीले सम्बोधन गरेर हाम्रो पनि निर्णय के दुईवटा कुरामा गऱ्यौँ। एउटा 4-5वटा कुरा आन्तरिक रूपमा व्यवस्थापन गर्ने, सदा सर्वदाको लागि यो
समस्या आएन।
समस्या नआउने होइन, मिसिन ल्याउने, किन्ने, व्यवस्थापन गर्ने, के के गर्दै गर्नु भएको रहेछ त्यसलाई पनि हामीले सम्बोधन गरेर समय सीमाभित्र यो गरिदिनुहोस् भनियो। अब दोस्रो चाहिँ के भने अब महिना दिनपछि बन्ला मान्छेले त भोलि त हामीले त जवाब दिएको छौँ भनेको छ नि त। अहिले यो निर्णय गरेर हामीले टोल टोलमा जानकारी दिनु पर्यो र अनि एक्सनमा उहाँ उत्रिनु भयो भनेन उहाँहरूले पनि चित्त बुझाउनुहुन्छ होइन होइन। अब काम पनि केही भएन भने त अब 6 महिनापछि देखाएर त फेरि हामी त पन्छिन त मिलेन।
होइन आइपुग्नु
मिलेन।
अनि त्यही हिसाबमा हामीले यहाँ तिनवटा चाहिँ तत्काल स्प्रे गर्ने, यो बाहिर व्यवस्थापन गर्ने 3 दिनभित्र भनेपछि आजदेखि सुरु गर्नु पर्यो। र अब यति गर्दा पनि व्यवस्थापन हुन्छ भन्ने हाम्रो विश्वास, अनि भएन भने अर्को विकल्प खोजौँला।
होइन, गर्दा त हुन्छ नि, नगरेको हो कि के गरेर हो
होइन, यस्तो माधव दाइले पनि अब यत्रो होइन, सबै हाम्रा साथी अब छिमेकी नै छन्, माधव दाइले हेलचेक्र्याइँ गर्नु भएन कि कुरोलाई।
हो, यी अब हेर्नु न, अब वारिपारि टोल विकासको अध्यक्षहरू हुनुहुन्छ, हामी अब यो रहरले यहाँ आएको होइन।
त्यो एकचोटि चाहिँ अब प्रसङ्ग चल्यो कि विराट पोल्ट्री फार्म छ नि पर, एक महिना नारा जुलुस गरेर म पनि गएको थिएँ कि यहाँबाट।
पर त हाम्रो
त्यहाँको आदिवासीहरूले चाहिँ आवाज उठाए, म आदिवासीको अभियन्ता भएको हुनाले म आफू पनि गएँ, तर व्यवस्थापन गरेँ कि योभन्दा पनि ठुलै छ त्यहाँ त।
होइन, मैले अब हजुरले बोल्दै गर्दा
सबै उपस्थित
तपाईँले पनि थाहा भएन एभिडेन्स मान्छे मैले होइन, जस्तो हामीलाई अलिक स्मेल आउँदैन हो, मैले बाहिरको एकजना भाइलाई बोलाएर ल भाइ जा सर घुम।
र अब यो व्यवस्थापन गर्दा स्प्रे गर्दाखेरि बाहिरी नि यो प्राङ्गणभन्दा बाहिरको जुन छ, अब त्यहाँ त गाई बस्तीहरू चर्नुहुन्छ के हुन्छ, त्यो चाहिँ उनीहरूलाई चाहिँ नमर्ने टाइपको चाहिँ हान्नु पऱ्यो कि त्यता हान्नु भएन? होइन, यहाँ त भयो नि त, उता बाहिर हान्यो भने त बाहिर विषादीको कारणले चाहिँ मर्छ नि त पशु पन्छीहरू।
अहिलेको यहाँ अहिलेको कुनै तपाईँको यो बाहिर भन्दा पनि जङ्गलमा गएर बस्छ, अनि गाउँमा जाने पनि त्यो बास बस्ने त यहीँ रहेछ नि त।
होइन, यहाँ होइन, म आफैले अब त्यसलाई अस्ति त्यहाँ एभिडेन्स उहाँले देख्नुभयो क्या, मैले एकजना मान्छेलाई त्यहाँ जा त्यतातिर बुझ भनेर पठाउँथेँ होइन, अब उसले मेरो मान्छेले राम्रोसँग काम गरेन, त्यो मेरो कमजोरी हो, त्यो मैले स्वीकार्नुपर्छ। मैले अस्ति म दाजुसँग पनि भनेँ, मैले बेला बेलामा के छ त भनेर वस्तुस्थिति बुझ्न नपठाएको होइन, पठाइरहेको। यहाँ पनि यतापट्टि उहाँहरूले भन्नुहुन्छ आज हाम्रो पूजा छ, अलि स्प्रे गराइदिनु है, कहिले कहिले भन्नुहुन्छ हामी गराइदिन्छौँ। छ बढ्यो भने भाइ बढ्यो, यतातिरको मान्छेहरू पनि होइन छेउछाउको। अब मैले भनेको नि यो विषयमा म एकदम अति नै संवेदनशील छु, तर कहिले कहिले के हुँदो रहेछ भने यो हिजो अस्ति हावाहुरी नआएको थियो भने यति धेरै हुँदैन थियो। हामीले प्लास्टिकले प्लास्टिक कभरिङ गरेको थियौँ, योपल्ट बटारेर आएर उता घुम्ती नै उचालेर यता सारिदियो, त्यो त्यहाँ चाहिँ भुमरी परेछ एक ठाउँमा, यहाँ यो भट्टाको यो छाना साना सबै लगिदिइहाल्यो। त्यो भुमरी भएपछि त्यो एरिया जहाँ जहाँ चाहिँ थियो त्यो चाहिँ अब डिस्टर्बेन्स भइसकेपछि आउट अफ कन्ट्रोल भयो। फेरि कसो भने सबै कुरो लाइन 3 दिन भएन, अनि यतातिर बर्ड फ्लूको महामारीले हामी 2-4 दिनसम्म अस्तव्यस्त नै म पनि भएँ, किनभने मेरो पुरो ठुलो क्षति भएको यही समयमा थियो। अब मैले चाहिँ प्रचार गरिनँ, हिजो अस्ति पनि केही कुखुरा मरे 15 दिन अगाडि, फेरि बर्ड फ्लू आयो भने चाहिँ मेरो त अब सर्वस्व नै सबै कुरो नै सर्वस्व नै हुन्छ, म कसरी जोगिने भन्ने उपाय अवलम्बन गर्दाखेरि प्राविधिकहरूले भन्यो बाहिरबाट आउने जाने मान्छेहरूलाई रोक्नु 2-4 दिन भन्यो। हिजो अस्तिसम्म यहाँ म पनि भित्र जाने थिएँ, यहीँसम्म आउँथेँ। अब अहिले केही दिनदेखि चाहिँ म जान थालेको छु। अब त्यसलाई म नियन्त्रण गर्ने प्रयासमा छु र यो नियन्त्रण गर्नैपर्छ। म पनि एउटा समाजको जिम्मेवार मान्छे हो। मैले व्यवसाय पेसा व्यवसाय गर्दा नाफा नोक्सानी आफ्नो ठाउँमा छ, तर अब समाजलाई नै सधैँभरि चाहिँ अब गरेर पीडित बनाएर मैले काम गरिराख्न त हुँदैन। मैले यसलाई नियन्त्रण र निराकरणको उपायहरू हर सम्भव म प्रयास गरेर यसलाई म कन्ट्रोल गर्छु।
कता लाने हो त्यो?
यतापट्टि अनि त्यस पछाडि यतापट्टि हिजो पनि पारिटोल गयो।
सर यसो गर्नु नि, त्यो जुन छर्दै हुनुहुन्छ नि त्यसमा चाहिँ बरु अझै प्राविधिक सल्लाह लिएर नि
सल्लाह लिएर अब जस्तो मैले यहाँ यो व्यवसाय सङ्घहरूसँग तिमी फार्ममा आउनु यार, त्यो मोटर त्यो पावर स्प्रे चलाउने भनेको त्यो पावर स्प्रे आएको छ, त्यो जोडिदेऊ न इन्भर्टर ल्याएर।
नरबहादुर मोक्तान
उहाँबाट लिएर आउँदाखेरि निर्मलले
दाइलाई पठाइदिनु भित्र एकचोटि।
मलाई त परेन।
उता राजन दाई
मलाई थाहा छ।
एकजना अनि एकजना
जानु चाहिँ किन अप्ठ्यारो मानेको, जानु तपाईँहरू सरकारवालाहरू बाहिर बाहिर आपत्ति गरेर भयो नि, भित्रै गएर हेर्नुहोस् के रहेछ व्यवस्था
हामीलाई पनि बचाउनुहोस् भन्ने मात्रै बनाउनु, हाम्रो केही होइन नि अरू त बारम्बार त्यही त भन्दैछौँ हामीले।
दुर्गन्ध आएर झिँगा नियन्त्रण भयो भने भइगयो नि, समुदायलाई के छ र होइन र? त्यति गर्दाखेरि हुन्छ।
जानु त के सकिन्छ सम्भावना? यसमा दुईजना सबैले गरौँ न, यहाँ आउने
तपाईँ जानु भित्र ल।
रविन्द्रजी तपाईँ जानु।
किन के छ त्यहाँ, सबै डराउँछन् जानलाई। समस्या छ भित्र, समस्या रहेछ।
समस्या त होइन ल, मेरो चाहिँ कुखुरा घरमा छ कि म चाहिँ नछिर्ने अहिले।
तपाईँ एउटा सर
कुखुरा छ भने नछिर्नु साँच्चै।
लोकल कुखुरा थुप्रो छ अहिले।
हाम्रो व्यवसाय सङ्घको साथीहरू किन
ठिकै छ।
केजी केजी हुन आँटिरहेको छ।
सरहरूले पूर्व भएको कन्फरेन्स गरेर छोडो।
कतिवटा?
हाँसिरहेको छ।
यहाँ दाइ हेर्दाखेरि बाहिर रुन्चे हाँसेको भित्र के छ कसो देखिन्छ।
त्यो त छोडेर हिँड्ने टाइपको पेसा हो नि त।
क्या उयो सिद्धिन्न उसको 45 अघि भन्दै यहाँ रुन खोज्दै म बुझ्छु नि।
के गर्नु साँच्चै।
उस त ठाउँमा अब यो यसको अघि
कुखुरा चाहिँ तपाईँको उफ्रेर भ्याट्ट गरेर भइगयो, झरिसकेर मरिसक्छ।
के गर्यो सर तपाईँ?